अहिले हामी चाहिँ माइतीघरमा आइरहेका छौँ। हजारौँ सङ्ख्यामा यथार्थ छानबिनको माग गर्दै युवा युवतीहरू धेरै रूपमा यहाँ हजारौँको सङ्ख्यामा लाग्नुभएको छ, आउनुभएको छ। र तपाईँहरूले पनि यो भिडियो यदि तपाईँहरू समर्थनमा हुनुहुन्छ भनेदेखि यदि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जिन्दाबाद!
कि त दोषी देखाइदे, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, कि त रवि फर्काइदे, हिरासतमा हामीलाई हाल, हिरासतमा हामीलाई हाल, रवि दाइलाई रिहाई गर, रवि दाइलाई रिहाई गर, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, कि त दोषी देखाइदे, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, कि त रवि फर्काइदे, हिरासतमा हामीलाई हाल, हिरासतमा हामीलाई हाल, रवि दाइलाई रिहाई गर, रवि दाइलाई रिहाई गर, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन,
अहिले चाहिँ अब हामी माइतीघर मण्डलामा छौँ। यहाँ हजारौँको सङ्ख्यामा युवा युवतीहरू यहाँ
रवि लामिछाने जिन्दाबाद,
जिन्दाबाद,
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
रवि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
रवि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
रवि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रवादी सरकार होसियार,
होसियार, होसियार,
राष्ट्रवादी सरकार होसियार,
होसियार, होसियार,
राष्ट्रवादी सरकार होसियार,
होसियार, होसियार।
रवि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
रवि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
रवि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। न्याय दे, न्याय दे, न्याय दे, न्याय दे। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रिया गर, रिया गर। अहिले चाहिँ हजारौँको सङ्ख्यामा हुनुहुन्छ। यहाँ हाम्रो अभियन्ता बब्लु गुप्ता पनि हुनुहुन्छ। जिन्दाबाद।
यहाँ चाहिँ अहिले हजारौंको संख्यामा जिन्दाबाद जिन्दाबाद, रिहा गर रिहा गर, रिहा गर रिहा गर, रिहा गर रिहा गर, रिहा गर रिहा गर। यहाँ चाहिँ हजारौं संख्यामा युवा युवतीहरू काठमाडौँको विभिन्न ठाउँबाट आउनुभएको छ र उहाँहरूको माग पनि यति छ कि अपराधीलाई जोगाउने र निर्दोषलाई फसाउने कार्य कदापि नहोस् भन्ने यो सूचना हो। र अर्को कुरा के हो भनेदेखि हिजोका दिनमा पनि निर्दोषलाई उम्काउने र दोषीलाई उम्काउने र निर्दोषलाई फसाउने कार्य राज्यतर्फबाट भइरहेको छ। त्यो कारणले पनि यो दबावमूलक कार्यक्रम गर्नु परिरहेको हो भनेर यहाँ समर्थकहरूले बताइरहनु भएको छ। र तपाईँहरू हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्छ, यदि रवि दाईको पक्षमा हुनुहुन्छ र शालिग्रामलाई न्याय दिन पनि चाहनुहुन्छ भने शालिग्रामलाई अपराधीहरू लुकाउने र निर्दोष फसाउने एउटा परिपञ्च भइरहेको छ। नमस्ते बब्लु गुप्ता, केही यो विषयमा बोल त।
यो चाहिँ हामीले चाहिँ युवाबाट सुरुवात गरेका थियौँ रवि दाईको लागि, काठमाडौँबाट पनि आज सबै युवाहरू
र यहाँ चाहिँ अहिले हजारौं संख्यामा माइतीघर मण्डलादेखि अहिले पुरै भिड लागिरहेको छ। र अहिले यो र्याली, शान्तिपूर्ण र्याली चाहिँ अहिले यो बानेश्वरतर्फ लागिरहेको छ। बानेश्वरमा गएर सायद कोटसभा गरेर यो र्याली चाहिँ सकिनेछ। र यहाँ रवि लामिछानेका समर्थक मात्र नभएर पुडासैनीलाई पनि न्याय हुनुपर्छ भन्ने एउटा युवाहरूले मागिरहेका छन् र दोषीलाई कारबाही हुनुपर्छ, निर्दोषलाई फसाउनु हुँदैन भन्ने सबैको यो माग छ। यो मागलाई सर्वत्र सबैले मन पराउँदैछ। रवि दोषी हुन् भनेपछि उनलाई कारबाही हुनुपर्छ, तर रवि दोषी हुनुपर्ने कुनै पनि कारण।
दबाब दिएर उनीमाथि षड्यन्त्र गरेर गरिएको देखिन आउँछ। र यहाँ स्वफूर्त रूपमा चाहिँ युवाहरू अगाडि बढिरहेका छन् र युवाहरू आफ्नै युवा युवतीहरू लाग्नु भएको छ। र यहाँ सरकारको पनि विरोध भइरहेको छ। र आजभन्दा अगाडि सरकारले पनि निष्पक्ष छानबिन गर्न सकेका छैनन्। धेरै हत्याका घटनामा निर्दोषहरू मुछिने, निर्दोषहरूलाई फसाउने र यसलाई चाहिँ एउटा अपराधी उक्काउने खेल भएको छ। यो खेल हुन दिनु हुँदैन। रवि लामिछाने देशको जनताको लागि उनले धेरै खटेका थिए। र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हजारौँ हजारको सङ्ख्यामा युवाहरू स्वफूर्त रूपमा चाहिँ यो विरोध कार्यक्रममा चाहिँ अगाडि बढिरहनु भएको छ। उहाँहरूको माग छ निष्पक्ष छानबिन होस्, निष्पक्ष रूपमा छानबिन होस्, दोषीलाई कारवाही होस्, तर निर्दोषलाई फसाउने कार्यहरू नगरियोस् र केही रूपमा चाहिँ भ्रष्टाचारीहरू, दलालहरू, घुसखोरीहरू, तानाशाहहरू केही रूपमा सल्बलाइरहेका छन्। यी सल्बलाइरहेकाहरूलाई सल्बलाइहरूका लागि पनि यो आन्दोलनले केही रूपमा गिराउनेछ र भ्रष्टाचारीहरू, दलालहरू जसले रवि दाईको कार्यक्रमले उनीहरूको जीवनमा केही असर परेका त्यस्ता तत्त्वहरूले चाहिँ रविलाई फसाउन खोजिरहेका छन् र यो विरुद्धमा पनि हामी बोल्नुपर्छ र हामीलाई रविले 2 रुपियाँ सहयोग गरेको छैन, हामीलाई केही गरेको छैन। र आजभन्दा अगाडि र्याली हुन्थ्यो, धरना हुन्थ्यो, राज्यको पैसा र व्यक्तिले पैसा बाँडेर ल्याएका त्यस्ता व्यक्तिहरूलाई किनेर ल्याएका व्यक्तिहरू हुन्थ्यो भने आज यस्ता युवा युवतीहरू स्वतन्त्र रूपमा अगाडि बढिरहेका छन्।
राष्ट्रकाण्ड गएर यो गोटीलाई नियन्त्रण गरी यो भिडलाई भव्य भएर आफ्नो कार्यक्रममा सहभागी भइदिनु
र तपाईँहरू धेरैजनाले हेरिरहनु भएको छ र धेरैजनाले सेयर पनि गरिदिनु भएको छ। अझ धेरैसम्म यो सन्देश पुर्याउनको लागि र ती तानाशाह, ती घुसखोरी, ती दलालहरू, देश बेच्ने दलालहरू र त्यस्ता दलालहरूको सम्म पुर्याउन तपाईँहरूले प्रत्येकले सेयर गरिदिनु होला। र देशमा दलालहरू, घुसखोरीहरू, भ्रष्टाचारहरू मौलाइरहेका छन्। त्यो मौलाइरहेको अवस्थामा रविलाई एउटा फसाउने कार्य भइरहेको छ। यी दलालहरूका विरुद्ध अब हामी एकजुट हुनुपर्छ र एउटा रवि मात्रै रवि होइन, अब हामी प्रत्येक व्यक्ति रवि हुन जरुर छ। र यहाँ प्रहरी प्रशासन पनि बाक्लो रूपमा प्रहरीहरू यहाँ तैनात छ। तर अहिले यो हाम्रो जुलुस शान्तिपूर्ण अनुसारले गइरहेको छ र
सरकार तेरो पाराले, सरकार तेरो पाराले, नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली के भन्छ? गल्ली गल्लीमा हल्ला छ,
र निर्दोष फस्नु हुँदैन।
अपराधी किन हुँदैन भन्ने पनि एउटा कुरा हो। र एउटा जुन हत्या भनौँ आत्महत्या, जुनमा कि धेरै शङ्काहरू छ, जुन भिडियोमा पनि धेरै कुराहरू त्यहाँ त्रुटिहरू छन्, शङ्का गर्न लायक छन्। र एउटा व्यक्ति स्यान्डो लाएर झुन्ड।